मेहनत हामी आफ्नो लागि गर्ने हो, अरूको लागि होइन। आजको मेहनत नै भोलि हामीहरूलाई के गर्ने हो, राम्रो बनाउने हो है। त्यसकारण मेहनत गर्नुस् र राम्रो के गर्नुस्, बन्नुस् है। एउटा झोलामा उस्तै र उत्रै तीनवटा काला, चारवटा राता र छवटा निला बलहरू राखिएका छन्। उक्त झोलाबाट नहेरिकन एक पछि अर्को पुनः नराखी दुईवटा बलहरू निकालिएको छ। यदि ए र बी पारस्परिक निषेधक घटना होइनन् भनेको छ है, भने probability of A union B निकाल्ने सूत्र लेख्नुहोस्। सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। दुवै बलहरू निलो हुने सम्भाव्यता निकाल्नुहोस्। यदि दुईवटा बलहरू एकपछि अर्को गरी पुनः राख्दा दुवै बल कालो पर्ने सम्भाव्यता र दुवै निलो बल पर्ने सम्भाव्यता भन्दा कति गुणा कम छ त्यो के गर्नु छन्, निकाल्नु छन्। त कन्सेप्ट पहिला प्रश्न नम्बर यो पहिलोको, यदि ए र बी पारस्परिक निषेधक घटना होइनन् भने probability of A union B निकाल्ने सूत्र लेख्नु। होइनन् भनेको छन्, पारस्परिक निषेधक घटना छैन भने यो कन्डिसनमा यसको अर्थ हामी यहाँनिर के बुझ्नु पर्यो, दुईवटा जुन भ्यालु यसको दिएको हुन्छ नि त्यसमा केही एलिमेन्ट्स के हुन्छन्, कमन हुन्छन्। यो यहाँनिर भन्न खोजेको है। यदि निषेधक हो भने त्यो कन्डिसनमा त्यो कमन हुँदैन। त्यहाँनिर निषेधक होइनन् भनेको छ भने probability of A union B बराबर probability of A plus probability of B minus probability of A intersection कति, बी। यसको एन्सर यही हो। त्यसपछि क्वेसन नम्बर यो बी, यहाँनिर पहिला निकाल्नुहोस् जम्मा बलको सङ्ख्या। जम्मा बलको सङ्ख्या तीनवटा काला, तीनवटा काला प्लस चारवटा राता प्लस छवटा निला है। यसको जम्मा बलको सङ्ख्या निकाल्नुहोस्, काउन्ट गर्नु, 4 3 7 6 कति भयो, 13वटा। यानि जम्मा बलको सङ्ख्या कतिवटा भयो, 13वटा। यहाँनिर बी को मतलब ब्ल्याक बुझ्नु होला, कालो है। आर को मतलब रातो र बी1 को मतलब यहाँनिर के बुझ्नु होला, ब्लू यानि निलो। अब यसलाई केमा देखाउनु छन्, वृक्ष चित्रमा देखाउनु छन् है। यसलाई यसरी देखाउनुहोस्, एकदम सिम्पल कन्सेप्ट हो है। बी कतिवटा कालो बलको सङ्ख्या रहेको छन्, तीनवटा। त्यसपछि रातो आर बराबर यो कति, चारवटा। त्यसपछि ब्लू कतिवटा रहेका छन्, छवटा रहेका छन्। यहाँबाट यसको फर्स्ट प्रोबेबिलिटी के गर्नुहोस्, निकाल्नुहोस्। कतिवटा छोरमा जान्छन्, तीनवटामा। बुझ्नुहोस्, first probability of B, B को मतलब यो कुन कालो बलको सम्भाव्यता निकाल्दैछु। जम्मा बलको सङ्ख्या यो कतिवटा रहेको छन्, तीनवटा। कालो बलको सङ्ख्या कतिवटा, तीनवटा। र जम्मा बलको सङ्ख्या यहाँनिर हेर्नुहोस् त कतिवटा निकालेको, 13। त यहाँनिर कति राखिदिने, 13। कुनै प्रब्लम छैन। त्यसपछि अब रेडको प्रोबेबिलिटी निकालिदिनुहोस्। रेड बलको सङ्ख्या कतिवटा, चारवटा। जम्मा बलको सङ्ख्या कतिवटा, 13वटा। त्यसै गरी PB1 को मतलब यो ब्लू बलको सङ्ख्या कतिवटा रहेको छन्, छवटा। जम्मा बलको सङ्ख्या यो कति, 13वटा। फर्स्ट स्टेप निकालिसक्यो। सेकेन्ड स्टेपमा जानुहोस्। यहाँनिर के भनेको छन्, उक्त झोलाबाट नहेरिकन एकपछि अर्को पुनः नराख्नु छन्। कतिवटा बल निकाल्नु छन्, दुईटा। त फर्स्ट स्टेपमा यहाँबाट आउनुहोस् है, यहाँबाट कतिवटा निस्किने हो, तीनवटा निकाल्नुहोस् है। यहाँनिर यो P1 हो, यसलाई कति मानिदिनुहोस्, P2B। यसको मतलब यो झोलामा तीनवटा कालो, चारवटा रातो र छवटा के गरिएको छन्, ब्लू बल राखिएको छन्। यहाँबाट यदि कालो बलको सङ्ख्या एउटा निकाल्यो भने, कालो बलको सङ्ख्या त्यहाँ तीनवटा छन्, एउटा निकालिदियो भने जम्मा कतिवटा, दुईवटा। त्यसपछि जम्मा बलको सङ्ख्या कतिवटा रहेका थिए, 13बाट एक घट्यो भने कति, 12। यसको अर्थ अब एउटा यो बक्सबाट यानि झोलाबाट कालो बलको सङ्ख्या निकालिदियो भने कालो बलको सङ्ख्या कतिवटा हुने भयो, दुईवटा। तर रातो कतिवटा रहेका छन्, चारैवटा छन्। कालो कति, निलो कतिवटा, छवटा, जसमध्ये जम्मा बलको सङ्ख्या कतिवटा, 12वटा। अब यहाँबाट P2B निकाल्नुहोस्। त P2B को मतलब यहाँनिर यो रातो कालो कालो बलको संख्या यो कतिवटा छन्? 2। त 2 बाई यहाँनिर कति गर्नु होला? 12 गर्नु होला। त्यसै गरी अब यहाँबाट P2R निकाल्नुहोस्। त आर को संख्या त जतिको त्यतिकै छन्, त यहाँनिर 4 बाई कति लेख्नुहोस्? 12 लेख्नुहोस्। त्यसै गरी P2B1, यहाँनिर हेर्नुहोस् त कतिवटा रहेको छन् यो निलो बलको संख्या? 6वटा। र जम्मा बलको संख्या कतिवटा? 12वटा। अब यहाँबाट पनि कतिवटा निकाल्नुहोस्? 3वटा। दुख नमानिकन यहाँबाट पनि कतिवटा निस्किने हो? 3वटा निस्किने है। अब एकछिन, अब त कालो बलको संख्या यानि कालोको हामी प्रोबेबिलिटी निकालिसक्यो। अब कसको निकाल्नुहोस्? रातो। त रातोबाट एउटा के गर्नु? झिक्नुहोस्। एउटा झिकिदियो भने यो कतिवटा भयो? सेकेन्ड स्टेपमा यसरी गर्ने है। यो बलको संख्या कतिवटा भयो रातोको? 3वटा। तर जम्मा बलको संख्या यहाँनिर त 13वटा न, 13बाट एउटा घटिसकेपछि जम्मा कतिवटा? तर यो झोलामा मात्र 3वटा, बाँकी कति रहेको छन्? कालो। त्यसपछि यो रातोको संख्या कतिवटा? 3वटा। र ब्लू बलको संख्या कतिवटा? 6वटा। यसरी बुझ्नु होला है। यहाँबाट निकाल्नुहोस् P2B। त यहाँनिर हेर्नुहोस् त कालो बलको संख्या कति? 3। जम्मा बलको संख्या कति? 12। त्यसै गरी यो P2R निकाल्नुहोस्। अब यो कन्डिसनमा त आर त एउटा घटिसकेको छ, बाँकी कतिवटा? 3वटा। त 3 बाई यहाँनिर कति लेख्नुहोस्? 12 लेख्नुहोस्। त्यसै गरी यहाँनिर P2B1, त P2B1 को मतलब यहाँनिर यो कतिवटा रहेको छन्? 6वटा। त 6 बाई यहाँनिर कति लेख्नुहोस्? 12 लेख्नुहोस्। अब थर्ड स्टेपमा अब यो निलो बलबाट के गर्नुहोस्? एउटा बल झिक्नुहोस्। एउटा बल झिक्यो भने यो कतिवटा हुन्छन्? 5वटा। जम्मा बलको संख्या 13बाट यो घट्यो भने यो कति? 12। यानि यो झोलामा यो 3वटा कालो छँदैछन् र 4वटा रातो छँदैछन्। अब यहाँनिर घटेको संख्या कुन भयो? यो निलो बलको संख्या है। अब यहाँबाट निकाल्नुहोस् P2B, यहाँनिर ब्ल्याकको संख्या कतिवटा? 3। 3 बाई कति भयो? 12। त्यसै गरी P2R निकालिदिनुहोस्। आर बलको संख्या कतिवटा? 4। त 4 बाई यहाँनिर कति गर्नुहोस्? 12। त्यसै गरी P2 यहाँनिर कति? B1। त यहाँनिर हेर्नुहोस् त यसको संख्या कतिवटा रहेको छन्? 5। त 5 बाई कति? 12। यो हो यसको वृक्ष चित्र देखाउने यो तरिका। यसरी के गर्नुहोस्? यसलाई देखाउनुहोस् है। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्। यानि बी नम्बरको एन्सर हामीले निकालिसक्यो। सी नम्बरमा आउनुहोस्। सी नम्बरमा यहाँनिर के भनेको छन्? दुवै बलहरू निलो हुने सम्भाव्यता निकाल्नुहोस्। यहाँनिर लेख्नुहोस् दुवै बलहरू निलो हुने सम्भाव्यता। त दुवै बल निलो होइन हो, निलो भनेको छन्। यो त कुन बल हो? बी को मतलब यो कालो, निलो यहाँ हो, B1 र यो B2। यसरी गर्नु होला है। B1 B2 दुईटैलाई एक आपसमा के गर्नुहोस्? हिरोको जस्तो गुणन गरिदिनुहोस् है। पहिलो कति हो? 6 बाई कति? 13। दोस्रो कति हो? 5 बाई कति? 12। त 6 एकाइ 6, 6 दुना, त 5 बाई कति भयो? 13 दुना 26। यसको एन्सर यही भयो। कुनै दर्द कुनै पीडा छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोस् है। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। डी नम्बरमा आउनुहोस् है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर केही गरेर देखाउनुहोस्। यदि दुईवटा बलहरू एकपछि अर्को गरी पुनः राख्दा अब निकालेको बल त्यसमै राखिदिनु छन्, यानि सुरुको जति प्रोबेबिलिटी हुन्छन् पछिवाला प्रोबेबिलिटी पनि के हुन्छन्? त्यतिकै हुन्छन् है। दुवै बल कालो पर्ने सम्भाव्यता र दुवै निलो बल पर्ने सम्भाव्यता भन्दा कति गुणा कम छ? त यहाँनिर निकाल्नुहोस् पहिला दुवै बल के हुने? कालो पर्ने सम्भाव्यता। यहाँनिर निकाल्नुहोस् दुवै बल कालो पर्ने सम्भाव्यता निकाल्नु छन्। पुनः त्यसमै के गर्नु छन्? राखिदिनु छ है। त्यसले यसरी गर्नुहोस्, यो बी यो बी दुइटैलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। P1B ए सिधै यसलाई यसरी P1B त्यसपछि यो PB। Black सुरुको प्रोबेबिलिटी कति हो? 13 बाई कति? 3 बाई कति? 13। यो पनि 3 बाई कति हुन्छन्? 13 हुन्छ। त 3 तिहाई 9। 13मा 13लाई गुणन गरिदिनुहोस् 100, यो कति भयो? 69। त्यसै गरी यहाँनिर भनेको छन् दुवै बल निलो पर्ने सम्भाव्यता। त यहाँनिर लेख्नुहोस् दुवै बल निलो पर्ने सम्भाव्यता निकाल्नु छन्, फेरि त्यसमै राखिदिनु छन्। त्यहाँनिर फर्स्ट स्टेप यहाँनिर हेर्नुहोस् त पी, यहाँनिर यो B1 हो है, यो पनि बुझ्नुहोस् है, सिधै PB1 into यो कति PB है। यहाँनिर आउनुहोस्, यसको फर्स्ट स्टेप कति हो? 6 बाई कति? 13। यो पनि 6 बाई कति? 13। त 36 बाई कति भयो? 100। यो कति? 69। अब यहाँनिर के भनेको छन्? निलो बल पर्ने सम्भाव्यता भन्दा कति गुणा कम छन्, यानि यसभन्दा त्यो कति गुणा कम रहेको छ। त 9 चौका 36, डिभाइड गरिदिनुहोस् न, 9 चौका कति हुन्छन्? 36। त यहाँनिर निलो बल पर्ने सम्भाव्यता भन्दा कति गुणा कम छन्? कम गुणा हैन। त यो कहाँ गयो? यो कुन बल हो? निलो बल। त 36 बाई कति? 169। त्यसपछि यसले यसमा डिभाइड गर्नुहोस्, 9 बाई कति? 169। यो त क्यान्सल हुन्छन्। 36 बाई कति भयो? 9, 9 चौका, यानि कति गुणा कम भयो? यसको अर्थ यहाँनिर के बुझ्नु होला कि दुवै बल कालो पर्ने सम्भाव्यता दुवै बल निलो पर्ने सम्भाव्यता भन्दा कति गुणा यो कम रहेको छन्? 4 गुणा। यानि कालो बल पर्नेको सम्भाव्यता कति गुणा कम रहेको छन्? 4 गुणा। यसको एन्सर यही हो। बुझ्नु छन् प्रश्नलाई, त्यसपछि के गर्नु छन्? बनाउनु छन्। बुझेन भने हामी बनाउन सक्दैनौँ, त्यसकारण बुझेर के गर्नुहोस्? बनाउनुहोस्। र जोस जागरता हामी भित्र पनि रहेको छ है। के लाग्छ हामी केही गर्न सक्दैनौँ? अलिकति विचार पुर्याएर केही कुरो के गर्नुहोस्? बोल्नुहोस्, त्यसपछि नै हामी केही गर्न सक्छौँ। विचारै पुर्याइ नगरिकन केही भनिदियो भने के हुन्छ? त्यसबाट केही हुँदैन है। हेर्नुहोस्, एउटा बाकसमा 6वटा राता र 8वटा सेता उस्तै र उत्रै बलहरू राखिएका छन्। उक्त बाकसबाट दुईवटा बलहरू एकपछि अर्को नहेरिकन निकालिएका छन्। ए र बी दुईवटा अनाश्रित घटनाहरू छन् भने प्रोबेबिलिटी ए इन्टरसेक्सन बी पत्ता लगाउने सूत्र लेख्नुहोस्, मात्र यसको फर्मुला लेख्नु छ नै। माथिको कथनबाट प्राप्त हुने सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा के गर्नुहोस्? देखाउनुहोस्। दुवै बल एउटै रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै बल एउटै रङका पर्ने सम्भाव्यता र दुवै बल फरक रङका पर्ने सम्भाव्यता मध्ये कुन चाहिँको सम्भाव्यता बढी हुन्छन्? यो दुवै मध्ये कसको बढी सम्भाव्यता हुन्छन् त्यो मात्र एक पोइन्टमा के गर्नुहुन्छ? लेखिदिनु छन्। त यहाँनिर हेर्नुहोस्, यसको सूत्र लेख्नु छन्। ए र बी जुन छ नि त्यो अनाश्रित घटनाहरू रहेका छन् है। अनाश्रितको मतलब के हुन्छन्? अरूमाथि आश्रित नहुनु। यो कन्डिसनमा probability of A intersection B बराबर हुन्छ probability of A into probability of कति? बी। यसको एन्सर यही हो। दोस्रो नम्बरमा माथिको कथनबाट प्राप्त हुने सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। त पहिला यहाँनिर निकाल्नुहोस् टोटल नम्बर अफ बल। जम्मा बलको सङ्ख्या त 6वटा रातो प्लस 8वटा सेतो जोड दियो भने कति हुन्छन्? 14वटा हुन्छन्। जहाँ आर को मतलब रातो जनाउँछ भने डब्लु को मतलब यो कति? सेतो। अब यिनीहरूलाई के गर्ने? वृक्षचित्रमा के गर्नु छन्? देखाउनु छन् है। यहाँनिर के गर्नुहोस्, यसरी एकदम सिम्पल तरिकाले यहाँनिर हामी के गर्न सक्छौँ? देखाउन सक्छौँ। आर रातो बलको सङ्ख्या कतिवटा रहेको छन्? 6वटा। र सेतो बलको सङ्ख्या कतिवटा रहेका छन्? 8वटा रहेका छन्। यहाँबाट यसको के गर्नुहोस्? वृक्षचित्र बनाउनुहोस् है। यसको मतलब फर्स्ट प्रोबेबिलिटी P1R निकालिदिनुहोस्। त आर कतिवटा रहेको छन्? 6वटा। र जम्मा बलको सङ्ख्याले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। यही यसको प्रोबेबिलिटी भयो। त्यसपछि P1W यसको कतिवटा रहेको छन्? 8। 8मा जम्मा बलको सङ्ख्याले के गर्नुहोस्? डिभाइड गर्नुहोस्, यसको प्रोबेबिलिटी निकाल्नुहोस्। सेकेन्ड फेजमा आउनुहोस् है। यहाँबाट के गर्नु छन्? एउटा बल निकाल्नु छन्, पुनः त्यसमा के गर्नु छ? राख्नु छैन। यसको मतलब यो रातो जुन छ नि, रातोबाट एउटा के गर्नुहोस्? झिकिदिनुहोस्। रातोबाट एउटा झिकिदियो भने यो कतिवटा? 5वटा भयो। जम्मा बलको सङ्ख्या कतिवटा थियो? 14बाट एउटा घट्यो भने यो कति? 3। अब यो रातो बलको सङ्ख्या 5वटा भयो भने सेतो बलको सङ्ख्या कतिवटा? 8वटा छन् है। अब यहाँबाट रातो बलको प्रोबेबिलिटी के गर्नुहोस्? निकाल्नुहोस् P2R। त रातो बलको सङ्ख्या कति हो? 5 हो। र जम्मा बलको सङ्ख्या यहाँनिर कति बुझ्ने? 13। अब त्यसपछि P2W, यहाँनिर हेर्नु, डब्लुको मतलब सेतो बलको सङ्ख्या, यो कतिवटा रहेको छन्? 8वटा। र जम्मा बलको सङ्ख्या यहाँनिर कतिवटा बुझ्ने? 13वटा। अब यसमा आउनुहोस् है, यहाँ हेर्नुहोस्। अब यो सेतो बलबाट एउटा बल के गर्नुहोस्? झिकिदिनुहोस्। झिकिदियो भने यो कतिवटा हुन्छन्? 7वटा। र जम्मा बलको सङ्ख्याबाट एउटा घट्यो भने कतिवटा? 13वटा। अब यहाँनिर यो P2R, यहाँ हेर्नुहोस्, रातो बलको सङ्ख्या यहाँनिर 6वटा छन् र जम्मा बलको सङ्ख्या 13वटा। त्यसै गरी P2W, यहाँ हेर्नुहोस्, सेतो बलको सङ्ख्या कतिवटा रहेको छन्? 7वटा रहेको छन्। र जम्मा बलको सङ्ख्या कतिवटा? 13वटा। यही हो। यसलाई यसरी के गर्नुहोस्? वृक्षचित्रमा देखाउनुहोस्। यसको एन्सर यही हो है। हामी पनि पढेका थिए 70% क्लासमा एब्सेन्ट, देहमा सेन्ट, जुत्तामा पेन्ट, ए सुबह सुबह टिभीमा प्रेजेन्ट होइन? हो, ल है, के गर्ने है? ल यहाँ यतातिर ध्यान दिनु। दुवै बल एउटै रङका पर्ने सम्भवता यहाँनिर लेख्नुहोस् है। दुवै बल एउटै रङका पर्ने सम्भाव्यता। दुवै बल एउटै रङको अर्थ हामी के बुझ्छौँ? रेड रेड र व्हाइट व्हाइट बुझ्नु होला है। यसलाई यसरी लेख्नुहोस्, आर आर वा त्यसपछि यहाँनिर कति? डब्लु डब्लु। त्यसलाई यसरी लेख्नुहोस्, P1R into P2R, त्यसपछि प्लस P1W into P2W। कुनै तकलिफ छ भने भन्नुहोस्। P1R को मतलब यहाँनिर कति बुझ्नु होला? 6 बाई कति? 14। त्यसपछि P2R को मतलब 5 बाई कति? 13। त्यसपछि प्लस P1W को मतलब 8 बाई कति? 14। त्यसपछि P2W को मतलब यहाँनिर कति? 7 बाई 13 है। यो दुवैलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यो 14 त्यसपछि यो कसलाई? 13लाई है। 6 पञ्चे 30, कति भयो? 1। त्यसपछि 8 सत्ते 56, यसलाई फेरि 182 हुन्छ है। 100 कति हुन्छन्? 82। यसैलाई भनिन्छ 70% है। दुःख नमानिदिनु होला, के गर्ने, मेरो स्टुडेन्टै हो यस्तै है। ल हेर्नुहोस्, डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई के गर्ने? एड गर्नुहोस्। 30 प्लस कति भयो? 56। 30 56 जोडिदियो भने कति भयो? 86 भयो। कति भयो? 86। 86 बाई कति भयो? 182। अब यसलाई हामी त काट्न सक्छौँ, हो कि होइन? कतिले काट्ने? 43 गुणा 2 यसरी गर्नुहोस् न, ए तेरिका। त्यसपछि 91 गुणा कति? 2। यो 2 2 कट्छन्। 43 बाई कति आयो? 91। यसको एन्सर यो हो। या यसरी बुझ्नुहोस्, साफा मुस्कुराउनुहोस् र गुनगुनाउनुहोस्, दायाँ बायाँ कतै पनि के गर्नुहोस् नलाग्नुहोस् र ध्यान दिनुहोस्। त्यसपछि हामी आरामले के गर्न सक्छौँ? सिक्न सक्छौँ। नेक्स्ट क्वेसनमा आउनुहोस्। यसको एक लाइनमा के गर्नु छन्? यसको एन्सर लेख्नु छन्। यहाँनिर के भनेको छन्? दुवै बल एउटै रङको पर्ने सम्भाव्यता र दुवै बल फरक रङका पर्ने सम्भाव्यता मध्ये कुन चाहिँको सम्भाव्यता? त्यो याद राख्नुहोस्। यस्तो कन्डिसनमा जुन हुन्छ नि डिफरेन्स किसिमको बलको प्रोबेबिलिटी जुन हुन्छ नि दुवै एउटै रङको बलको प्रोबेबिलिटी भन्दा के हुन्छन्? बढी हुन्छन्। त यसलाई यसरी लेख्नु होला है, दुवै बल एउटै रङका पर्ने सम्भाव्यता र दुवै बल फरक रङका पर्ने सम्भाव्यता मध्ये फरक रङका बलको सम्भाव्यता के हुन्छ? बढी। यसको एन्सर यो है। यसरी हो बनाउनु पर्ने प्रश्न। हामीले बुझ्नुहोस्, रमाउनुहोस्, गुनगुनाउनुहोस्, त्यसपछि के गर्नुहोस्? सित्तैमा हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मेहनतले गरेको श्रृङ्गार र अरूले लगाइदिएको श्रृङ्गार धेरै फरक हुन्छन्। आफूले कुनै कुरो के गर्नुहोस्, मेहनत गरेर हासिल गर्नुहोस्, कति आनन्द आउँछन्। अरूले लगाएको त अलिकति राम्रो लाग्छ, तर केही छिनपछि के गर्छन्? खल्लो लाग्ने गर्छन्। त्यसकारण आफूले केही गरेर देखाउनुहोस्, अरूको चाक्री चाप्लुसी र चम्चागिरी गरेर होइन है। राम्ररी फिटिएको 52 पत्ती तासको प्याकबाट नहेरिकन एकपछि अर्को पुनः नराखी है, दुईवटा के गरिएको छन्? झिकिएको छन्, दुईवटा तास झिकिएको छ। सम्भाव्यताको गुणनको सिद्धान्त लेख्नुहोस्। अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता निकाल्नुहोस्। दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता र दुवै तास अनुहार नभएको तास पर्ने सम्भाव्यता बीच तुलना गर्नुहोस्।
पहिला प्रश्न नम्बर 1 हो सम्भाव्यताको गुणनको सिद्धान्त। यहाँनिर लेख्नु सम्भाव्यताको गुणनको सिद्धान्तको मतलब हुन्छ probability of A intersection B, दुवैलाई एक आपसमा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, यसको एन्सर यही हो। त्यसपछि बी नम्बरमा के गर्नुहुन्छ, वृक्ष चित्रमा देखाउनुहोस्। त पहिला यहाँनिर बुझ्नुहोस् जम्मा तासको संख्या कतिवटा हुन्छन्, 52वटा हुन्छन्। यानि एक गडी तासमा जम्मा तासको संख्या कतिवटा हुन्छन्, 52वटा हुन्छन्। जसमध्ये 12वटा तास जुन हुन्छ नि त्यसलाई अनुहार भएको तासको संख्या हामी भन्ने गर्छौँ। कतिवटा अनुहार भएको एक गडी तासमा हुन्छन्, 12वटा। र 52बाट 12वटा के गर्नुहोस्, घटाइदिनुहोस्। बाँकी बसेको जुन कार्ड जुन हुन्छ नि नन फेस कार्ड भनिन्छन्, यानि अनुहार नभएको तासको संख्या। यानि अनुहार भएको तासको संख्या कतिवटा हुन्छन् एक गडीमा, 12वटा हुन्छन्। अनुहार नभएको तासको संख्या कतिवटा हुन्छन्, 40वटा। एफको मतलब यो फेस कार्ड यानि अनुहार भएको, यसको माथि एउटा धर्को दिएको छन्, यसलाई बुझ्नुहोस् अनुहार नभएको तासको संख्या है। अब यसलाई के गर्नुहोस्, वृक्ष चित्रमा देखाउनुहोस् है, एकदम सिम्पल। एफ बराबर यो कतिवटा हुन्छन्, 12वटा हुन्छन् है। यसको माथि यो धर्को यानि अनुहार नभएको तासको संख्या कतिवटा, 40वटा। यसलाई के गर्नुहोस्, वृक्ष चित्रमा के गर्नुहोस्, देखाउनुहोस् है। P1F अनुहार भएको तासको संख्या कतिवटा, 12वटा रहेको छन्। जम्मा तासको संख्याले के गर्नुहोस्, भाग गर्नु। त जम्मा तासको संख्या कतिवटा रहेको छन्, 52वटा। त्यसै गरी अनुहार नभएको तासको संख्या, त अनुहार नभएको तासको संख्या कति, 40। र जम्मा तासको संख्या कति, 52। यहाँबाट निकाल्नुहोस् फेरि है, P2F। अब यो 12बाट के गर्नुहोस्, एउटा घटाइदिनुहोस्। 12बाट एउटा घटाइदियो भने कति, 11। यानि एउटा तास झिकियो भने अनुहार भएको तासको संख्या, यानि अनुहार भएको तासको संख्या जम्मा कतिवटा छन्, 12वटा। एउटा झिक्यो भने यो कतिवटा, 11। जम्मा तासको संख्या 52 छन्, एउटा झिकिदियो भने यो कति, 51। र यसमा अनुहार नभएको तासको संख्या जस्ताको त्यस्तै छन्। त यहाँनिर हेर्नुहोस्, यहाँनिर लेख्नु होला 11 बाई कति, 52। त्यसै गरी यो अनुहार नभएको, त अनुहार नभएको यहाँनिर यो कति भयो, 40, यहाँ 52 हुँदैन, 51 हुन्छ नै। 40 बाई यो कति हो, 51। अब त्यसै गरी अनुहार नभएको तासको संख्याबाट एउटा के गर्नुहोस्, छिकिदिनु। छिकिदियो भने यो कतिवटा भयो, 39वटा भयो। र 52बाट एउटा घटाइदियो भने कति, 51वटा भयो। अब यहाँबाट यसको प्रोबेबिलिटी के गर्नुहोस्, निकाल्नुहोस्। अनुहार भएको तासको संख्या यो कन्डिसनमा कतिवटा हुन्छन्, 12वटा हुन्छन्। जम्मा तासको संख्या कतिवटा, 51वटा है। त्यसै गरी अनुहार नभएको तासको संख्या हेर्नुहोस् त यो कन्डिसनमा कतिवटा रहेका छन्, 39वटा। र जम्मा तासको संख्या कतिवटा, 51वटा। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस् है, सी नम्बरमा। यहाँनिर के भनेको छन्, दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता निकाल्नुहोस् है। दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता, अनुहार भएको भनेको छन् है, दुवै तास अनुहार भएको एफ एफ, त्यसको मतलब यहाँनिर बुझ्नुहोस् P1F into P2 कति, एफ। यसको दुवै तास अनुहार भएको पर्ने यानि पहिलोको सम्भाव्यता कति हो, 12 बाई कति, 52, साफा हिरोको जस्तो है। दोस्रो कति हो, 11 बाई कति, 51। 4ले भाग गर्नुहोस्, 4 तिहाई 12, 13 चौका 52, 3ले काट्नुहोस्, 17 तिया 51। माथि कति बाँकी भयो, 11। त्यसपछि यो 13 गुणा यो कति, 17। 13मा 17ले के गर्ने, गुणन गर्ने, 17 तिया 51, 17 5 22, यानि 200 कति भयो, 21। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस् डी नम्बरमा। यहाँनिर के भनेको छन्, दुवै तास अनुहार भएको सम्भाव्यता र दुवै तास अनुहार नभएको तास पर्ने सम्भाव्यता बीच तुलना गर्नुहोस्। यहाँनिर त अनुहार भएको तासको सम्भाव्यता त हामीले निकालिसक्यौँ, यहाँनिर निकाल्नुहोस् न अनुहार नभएको तासको, यानि दुवै तास अनुहार नभएको, दुवै तास अनुहार नभएको पर्ने सम्भाव्यता। यहाँनिर हेर्नुहोस् त, दुवै तास अनुहार नभएको त यो हो हैन, PF F, यसको मतलब यसलाई यसरी बुझ्नुहोस् है, F into P2 F। त P1F को मतलब कति, 40 बाई कति, बेचारा 52, त्यसपछि 39 बाई कति? 51। त 13ले काटिदिनुहोस्, 13 चौका 52, 13 तिया 39, कुनै दर्द पीडा छैन। 4ले काटिदिनुहोस्, 10 चौका 40, 3ले काटिदिनुहोस्, 17 तिया 51, यानि 10 बाई कति भयो? 10 बाई कति हुने भयो? 17 हुने भयो। अब यो दुईटैलाई के गर्नु छन्? तुलना गर्नु छन्। दुवैलाई के गर्नु छन्? तुलना गर्नु छन्। यानि दुवै तास अनुहार भएको पर्ने सम्भाव्यता र दुवै तास अनुहार नभएको तास पर्ने बीच सम्भाव्यताको तुलना। त्यहाँनिर तुलना गरिदिनुहोस् है। तुलना गर्दा तुलनाको मतलब दुवैलाई के को रूपमा लेख्ने? अनुपातको रूपमा हामी यहाँनिर के गर्न सक्छौँ? लेख्न सक्छौँ है। यसलाई यसरी लेख्नुहोस् है। अनुहार भएको मतलब 11 बाई 221 र यसलाई यसरी अनुपातको रूप। त्यसपछि 10 बाई कति? 17 है। यसलाई यसरी लेखिदिनुहोस्, 11 बाई कति भयो? 221 बाई 10 बाई कति? 17। यसरी पनि हामी लेख्न सक्छौँ। यही कुरोले पल्टाइदिनुहोस्। 11 बाई कति भयो? 221 गुणा 17 बाई कति? 10। अब यसलाई त हामी काट्न सक्छौँ। 17ले काटिदिनुहोस्, यो कति हुन्छन्? 13। 11 बाई 13मा 10ले गुणन गरिदिने 130। यसलाई यसरी लेखिदिनुहोस्, 11 अनुपात यो कति? 130। यही यसको यो कम्पेयर हेर्नुहोस् न कति सिम्पल हो। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जीवनमा कसैको गुलामी चाहिँ नगर्नुहोस्, आफ्नो मेहनतको गुलामी गर्नुहोस्। त्यो मेहनतलाई हामीलाई के गर्छन्? सिकन्दर बनाउँछन्।